सो अलराइट गाइज, अहिले तपाईँको कति 11 बजेको छ। हामी चाहिँ अब मनाङबाट फर्किन लागेको छ। कसम बाइकले त पिकअपै लिएको छैन कि मेरो बाइकले त, के भन्छ केटा हो होइन। बाइकमा प्रब्लम पनि आएको छ, के के प्रब्लम आएको छ आज। अब ब्रेकहरू यतादेखि सब कुरा बिग्रियो, भगवान् नदियोस्। अब त के भन्नु भन्दैन अब है। अब चलिदियो तलतिर, बाइक तातेको हिँड्नु आउँछ यार। भ्यू चाहिँ देख्न सक्छ केटा हो, खतरा छ कि मनाङ भनेको मनाङै हो यो। पिकअप लिन चाहिँ अलिक गाह्रो भनिरहेको छ अझै पनि। देख्न सक्छ केटा हो, हेर मनाङ गाइज, मनाङ यही हो है। ल अब हामी निस्केको यहाँबाट। अनि त्यही हो गाइज, मनाङ आइयो बसियो रमाइलो गरियो। अहिले पनि लास्ट थकाइ लाग्छ होइन। अनि के भन्नु अरू त, त्यही हो, बाइक चलाउँदै सँगै हामी। अहिले 11 बज्यो, अब आज कहाँ गएर बस्नु थाहा होइन। मेन कुरो भनेको स्नो हो, स्नोमा हिउँ खेल्नु छ, भिडियो बनाउनु छ। उसको बाइक त केही भएन, मेरो बाइकमा त मलाई टाइपै लुज भइरहेको चिसोमा टाइपै पुरै लुज हुँदो रहेछ कि। अनि त्यही हो, यही हो मनाङ केटा हो। अनि स्पिड क्याप्चर गर्न सकिरहेको छैन बाइकले मेरो। अब खतराको टाइपको आवाज पनि त्यस्तै आइरहेको छ। अब पखाएर बनाउनु पर्ला नि तर अब यस्तो बाटोमा बाइक गरेपछि त त्यही हो कि बाइकको हालत त। अब यो होटल मनाङ भन्ने ठाउँ चाहिँ आएको केटा हो। यो हात मैले पन्जा लगाएन क्या, ग्रुपको अनुहार खोलिराख्नुपर्छ, त्यो पन्जा चाहिँ लगाएन। सो हामी अहिले चल्दै गयो है। अब आज चाहिँ कता बसिन्छ थाहा छैन। अनि त्यही हो, बवाल नै भइरहेको छ राइड होइन। यस्तो आनन्दले आमा त्यो हिउँ यहाँ भइदिएको भए बवाल हुन्थ्यो गाइस होइन, तर छैन नभएर ठिक छ। ए ल गियर पनि अड्किरहेको थियो, त्यो चेनमा पुरै म छुक्का भयो नि त, सो छुक्का भयो नि त, त्यही भएर यस्तो भएको हो। ग्यारेज पनि छैन, ग्यारेजमा गएर बनाऊँ भने। जान्न जाडो भयो गाइस यार।
तान्न गाह्रो गाह्रो पानी भएको छ। मनाङ यो केटा हो मनाङ, यस्तो छ यो त। यताहरू वाल अनि यता चाहिँ धुलो धुलो के लास्टै। कसम थाकेर बाइक चलाउनै सकेन कि, रेस्ट खासै गरेको छैन नि त, किनभने पक्कै पनि है आवाज के आयो। हुन्छ नि यार पाङ्रामा के तिम्रो त्यो मोबिल पुरै धुलो टाँसिएर औडा भएछ के, ग्यारेज भए त्यसो मोबिल हाल्नु हुन्थ्यो नि यार।
या
याक
त देखिनँ।
त हिउँमा भिडियो गरौँ भनेको आयो नि तिमीहरू त, हिउँमा भिडियो गरौँ भनेको कहाँ हो कहाँ हो त्यहाँ हिउँमा के
के एउटा थोकै थिएँ।
यस्तो राम्रो हिउँ थियो यार। सो गाइज यहाँ भिडियो सुट गरेर अब चाहिँ हिउँको पालो, हिउँमा लगाएर बाइक हाल्छु ल र म। कहाँ गयो यिनीहरू? सो गाइज अब चाहिँ हामी हिउँमा यसो भिडियो सुट गर्नको लागि जाँदैछौँ। ओ भैँस बल्ल भयो भने भोलि यत्तिकै हाल्नु अनि सुतौँला अहिले। ल भाइ हान त भाइ प्लिज, मेरो मुटुको टुक्रा।
के त नि
भिडियो हान्नु कि यत्तिकै ऱ्यान्डम कि यत्तिकै। ल
0.5
ल हान यत्तिकै 15-20 सेकेन्डको बनाऊ है, 20 सेकेन्डको भयो
भएको छैन,
भयो।
भएको छैन क्या, भयो अन्त म
ल
हावा खतरा लाग्यो है।
अँ ल अर्को है, एउटा है ल बनाऊ है। ल भयो ल
यहाँ सोचेर के
ल भाइ ल एउटा जस्तो ल देऊ त ल।
फोटो
अँ फोटो छिटो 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 थाकिसकेँ म, छिटो देऊ न।
यता हेरौँ न अनि तिमीलाई।
ल ल खासै यहाँ हिउँै रहन्छ क्या मैले भने जस्तो अब।
अहिले त यसको त यहीँ नाच्छ क्या टायरै,
नगर नगर।
यसको पक्का टायर यहीँ नाच्छ। अनि सप्प सप्प म धकाल्छु।
उ त्यो भित्रले साँपो हाल्छ।
ल 3 2 1 ल।
हेर्नु त खर्च भयो।
ल यहीँ हातमा त्यो टायर नाच्दो रहेछ कि। सो गाइज अहिले हामी चाहिँ तल नै आइसकेको छ है। अनि त्यही हो, अगाडि रोहित भाइ छ। स्नो त यस्तो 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 हिउँहरू छ क्या, बाटो त यस्तै हो हाम्रो। बल्ल बाइकमा टिक्क भयो। मलाई हिउँले कहिले रहर पुग्दैन केटा हो, किन किन थाहा छैन मलाई। हिउँले मलाई रहर कहिले पनि पुग्दैन। रोहितले हिजो बाइक अर्का ठाउँ होइन, आज नै हाल्ने भयो, आज नै अड्काउने भयो, अर्का हाल्ने भयो। ओहो के आर्टिस्ट आर्टिस्ट। ओए स्नो राइड यसलाई भन्छ केटा, स्नो राइड। यता स्नो छ, हालिदिन्छु म त। मजा आउँछ केटा म होइन, चढ्दैन मेरो लागि चाहिँ। या यसको टायर त चढ्दैन के, यहाँ चाहिँ पुरै पग्लिएछ। छ अलिअलि ब्ल्याक आइस, ब्ल्याक आइस हो क्या यो चाहिँ, मजा आउँछ केटा। गाह्रो छ केटा हो। यसमा हान्नु त झन् चिप्लियो। उफु ओए मा कसम, यो हो के मोबाइल भनेको त। यहाँ हाल्न बाइक। केटा हो हात अझै पिकेल बिन बुरुरु चाहिँ बन्द हुन्छ यार।
जुत्ता धोइदिनु पऱ्यो कि यो।
बल्ल यो हिउँ हो क्या।
अँ बल्ल यहीँ हो कि
उहाँ माथि अघि नै हामीले उस गरेको थियौँ त्यो हिउँ गेडी,
त्यो। अँ यहाँ हालौँ न बाइक रोहित, यहाँ
पातलो हुन्छ नि हिउँ, हेर्न। त्यो अर्को त ऊ चाहिँ डल्ला डल्ला ती चिनीका डल्ला जस्तो।
ए रोहित यहाँ हालौँ न बाइक।
चिसो हुन्छ यहाँ त, ल चिसो भयो।
त्यसो त
किन हाल्ने र फोटो भयो के भयो बनायो नि त तैँले सिधैमा बना, म उता घरमा बस्छु।
अनि एउटा यहाँ दामी रहेछ कि अब त धक्का लाग्यो यहाँ चलाइन्छ बाइक।
भयो
भिडियो खिच्दै कमसेकम म लान्छु ल।
ल म भिडियो खिचिदिन्छु।
वान केटा हो ल यस्तै छ केटा हो। हेर है हिउँको डल्ला स्थान। यो ठाउँमा चाहिँ बवाल हिउँ पर्दैछ। माथि त कहिलेकाहीँ अक्कल चिक्कल मरौँ न। हेर न यस्तो बवाल हिउँ परिरहेको छ। अब यो ठाउँ यस्तो हो क्या केटा, कस्तो हो भने यो ठाउँ हाम्रो फेरि आइन्छ भन्ने छैन नि त। सो आएको बेलामा भिडियो सुट गरौँ, सबै कुरा चिज गरौँ भन्ने कुरा मेरो चाहिँ। फेरि पनि आइन्छ भन्ने थाहा छैन नि त। अब त आइन्न मलाई पुग्यो। अब रोडको बाइक नाच्छ फेरि केटा हो, मेरो पनि नाच्यो। ल ल ठिक छ, ल सक्यो केटा।
नमस्ते।
यति नै हो मलाई बवाल आएको ठाउँ चाहिँ यिनै हो क्या। यहाँ नि बवाल हिउँ पर्दैछ तर पग्लिसक्यो हिउँ चाहिँ। पहाडी पहाड हो केटा हो। हिजो हामी आएको चाहिँ हिजो। ल मलाङ पनि सकियो केटा हो। यहाँबाट उता हिउँ छैन, हिउँ भएको पनि यति नै हो। यहाँबाट उता चाहिँ हिउँ छैन अब। ल अब यहाँबाट उता हिउँ छैन केटा हो। अब हिउँ खेल्न पाइँदैन, हिउँ सकियो। अब यहाँबाट ओह्रालो छ, यहाँबाट ओह्रालो छ। अनि यो केटा एउटा लाइफको ड्रिम थियो क्या एउटा मेरो, हिउँमा बाइक चलाउने को। अब खासै हिउँ त थिएन, त्यही पनि ड्रिम पुरा भयो भनौँ न एउटा। हामी हिजो 12 घन्टा राइड गरेको तपाईँको पोखराबाट होइन। अनि कस्तो कस्तो आइयो भनौँ, कस्तो भन हात अझै पनि दुखिरहेको छ कि मेरो यो। मैले पन्जा खास कि पन्जा लगाउनु पर्ने हो, पन्जा लगाएको थिएँ मैले। देख्न सक्छ गाइज, यहाँसम्म हिउँ पर्दो रहेछ कि, पऱ्यो भने चाहिँ। अहिले त खासै हिउँै छैन। इफ हिउँ पर्ने सिजनमा आएको भए त बवालै हुँदो रहेछ क्या यहाँ चाहिँ हिउँ। ठिक छ के छैन, यस्तै हुन्छ कहिलेकाहीँ। अब चिप्लो आयो यहाँ, यहाँ पनि ब्ल्याक आइस नै जम्छ कि अझ पनि यो ब्ल्याक आइस नै हो कि तपाईँको त्यो जमेको आइसहरू कि। बिस्तारै झर्नुपर्ने हुन्छ है केटा हो। ल मनाङ जानलाई एउटा पहाड काटेर पहाडै पहाड काट्नुपर्ने रहेछ कि यता चाहिँ। अनि त्यही हो, भ्लग अब आज यति नै गर्छु होला। यता अलिअलि हिउँ रहेछ। सही लाग्छ केटाहरूलाई। कुन बाइक हो यो फेरि? बुलेटै होला। बुलेट बुलेट बुलेट। केटाहरू बुलेटमा छन्। अब यो बाटो त खास क्रस फायरमा आउने बाटो हो कि होइन, बुलेटमा त के आइरहेको छ र। सो यही भन्दै आजलाई भ्लग यति नै है। अब तलतिर अरू भेट्छु। भ्लगिङ अहिले भ्लगिङ गरेँ मैले। सो गाइज अब हामी ग्रिन लेक जान लाग्यो। Right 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 right.
कुन हो?
कति ग्रिन लेक कहाँ त नि?
सोध्नु न तिनीहरूलाई बाटो।
निचे त्यो पुल तार्नुपर्छ अरे, पारी अरे, त्यही बाटो अरे।
बाटो यस्तो
बिस्तारै हाल्न धर भाइ तिमी।
डबल लाउनु हुन्छ। डर मत ना, डर मत। चक्लेट खायो।
सो गाइज मनाङ अफ ट्रायल भनेको यसलाई भन्छ कि पुल तार्नु पर्ने रहेछ है। ऊ त पारी रहेछ क्या, हो त्यो पारी ऊ त्यहाँ। म त यता होला भनेर सोचिरहेको। ऊ त बुलेट बाइक गएको नि हो, त्यहीँ हो कि? हिँड्ने भाइ हिँड्दै आउँछन्,
चल चल चल, पुल तौराउँछस्।
सक्छ रोहितले त।
यस्तो रहेछ।
सो गाइज अहिले चाहिँ म मनाङमा छु है। मनाङको यस्तो तपाईँ देख्न सक्नुहुन्छ बवाल नै रोड छ यहाँ चाहिँ, बिस्तारै जानुपर्ने हुन्छ है। आमामा खोला, तल खोला छ, निचे खोला, हामी आकाशमा माथि। आसला हावा चल्नु रहेछ कि, हावाले अलिकति झ्याउ गर्छ कि तपाईँको। बिस्तारै बिस्तारै म पछि जान्छु। रास्ता देख्यो भाइ, आमा बाटो हेर्न सकेर आयो तिमीहरूले है। तेरिका खतरनाक छ। कहाँ छ यो ग्रिन लेक केटा हो? मनाङको एडभेन्चर त यसलाई भन्छ के। बाफरे यो हो क्या ठुलो लेक भनेको, मा कसम लाइफको बबाल भनेको यो हो कि केटा हो। बाइक कहाँसम्म जान्छ हेर त, हेर त। ग्रिन लेक भनेको यो यसलाई भन्छ कि तपाईँको। हेर त हामीले यस्तो ग्रिन लेक मिस गर्थ्यौँ यार, हामी कुनै गएको भए। हेर त हामीले ग्रिन लेक मिस हान्थ्यौँ, म कुनै त गएको भए।
भाइ तल जान्न। सो गाइज हामी अहिले ग्रिन लेक आइसकेको छ।
कोलेस्ट्रोल पानीमा।
पख है गाइज, यो चाहिँ ग्रिन लेक रहेछ है यहाँको, मलाई थाहा पनि थिएन।
Let's see.
हाम्रो त्यहाँ दुइटा बाइक त्यहाँ राख्यौँ, तर त्यो एउटा भाइहरूले त कता कसरी भिडियो खिचिरहेको थियो। सो गाइज अहिले चाहिँ म मनाङको ग्रिन लेक आएको छु है गाइज। यो चाहिँ हाम्रो ग्रिन लेक छ। कति सफा पानी के केटा है, हेर न कति सफा पानी छ क्या यहाँ चाहिँ, बवाल रहेछ ग्रिन लेक। सही हो सही हो।